हेलो साथीहरू, आज हामी फेरि फरक विषय लिएर हामी उपस्थिति भइसकेका छौँ। आज चाहिँ तपाईँको खेतबारीमा यसरी मकैका पातहरू खाने किराहरू आइसकेको छ। त्यसको लागि हामीले सजिलो र दुवैलाई काम हुने, एउटा खर्चमा दुईटा काम हुने हिसाबले हामीले तपाईँलाई भनिरहेका छौँ। तपाईँहरू आउनुहोस्, यस्तो सजिलो तरिकाबाट तपाईँले मकैका पातहरू खाने किराहरूबाट चाहिँ हटाउनका लागि सबैभन्दा बेस्ट र सबैभन्दा उत्तम खालको उपायको रूपमा हामीले आज तपाईँलाई अर्थाइरहेका छौँ, भनिरहेका छौँ र जानकारी दिइरहेका छौँ। तपाईँका यस्ता पातहरू यस्ता छ्यान्द्रा छ्यान्द्रा भइरहेको छ यति सानो मकैमा है, ठुला नभइसकेका मकैहरू, साना मकैहरूमा यस्तो खालको समस्याहरू आइरहेको छ भनेदेखि आउनुहोस्। सबैभन्दा पहिला तपाईँलाई म यसको विषयमा जानकारी दिनका लागि म अघि बढिरहेको छु। प्रत्येक मकैहरू यसरी छ्यान्द्रा छ्यान्द्रा छ्यान्द्राङ छ्यान्द्राङ भएर सबै खाइरहेको छ र बढ्नका लागि अलिकति समस्या भइरहेको छ मकैलाई भनेदेखि तपाईँ आउनुहोस्, सबैभन्दा नजिक आउनुहोस्। म त्यसको विषयमा हजुरहरूलाई म यति मजाले यति सरल ढङ्गबाट म प्रस्तुत गर्छु र एउटा उपचारबाट दुईटा फाइदा लिन सकिने। यहाँ यस्ता खालका मकैहरू जब मरिरहेका छन्, कुहिरहेका छन् र समस्याहरू आइरहेका छन् भनेदेखि एउटा समस्याबाट हामीले दुईटा समस्या, एउटा समस्याबाट दुईटा समाधान गर्न सक्छौँ। सबैलाई समस्या आइलाग्यो, त्यसको हामीले समाधान गर्नका लागि सबैभन्दा सजिलो र सबैभन्दा उपयुक्त तरिकाका रूपमा हामीले यसलाई अर्थ्याएका छौँ र प्रस्तुत गरिरहेका छौँ। जब हामीले यसरी मकैहरू चाहिँ किराहरूले सत्यानाश बनाइरहेको छ नि, यहाँ हेर्नुहोस् यस्ता खालको, अझ त्यहाँ हेर्नुहोस् त्यस्तो खालको हेर्नै नसक्ने अवस्थाको, यता हेर्नुहोस् यस्तो अवस्थाको, यो भित्रबाट निस्किन पाएन, खाएर सिद्धिसकेको छ। यसरी खाइरहेको छ भनेदेखि तपाईँलाई सबैभन्दा सजिलो र उत्कृष्ट खालको विधिका रूपमा आज हामी प्रस्तुत गर्दैछौँ, अर्थ्याउँदैछौँ। हामीले यस्तो खाना लागिसकेपछि यसमा हामीले कुनै पनि विषाक्त पदार्थ युज गरिरहेका छैनौँ, जुन रासायनिक मलहरू, जुन डिपी अर्थात् युरिया मल चाहिँ हामीले यसको नजिक एरियामा हालिसकेपछि यसको गन्धको कारणले गर्दा धेरै हदसम्म तपाईँहरूतिर के सम्भव हुन्छ म भन्न सक्दिनँ, तर मैले यसरी हालेर चाहिँ किराहरू चाहिँ हटाइरहेको छु। तपाईँको गाउँघरमा जति धेरै यति सानो उमेरमा किरा लागिरहेको छ र किराले खाइरहेको छ भनेदेखि यसको समाधान सबभन्दा बेस्ट, उपयुक्त र राम्रो खालको समाधान हामीले दिन सक्छौँ, जुन तपाईँले पछि हाल्ने डिपी अर्थात् युरिया मल। तपाईँका मकै पनि फस्टाइरहेका छैनन् र किराले पनि खाइरहेको छ भनेदेखि यो दुईटालाई एउटै टोकरीमा राखेर हामीले समाधान गर्न सक्छौँ। र त्यसका लागि हामीले यसरी युरिया अर्थात् डिपी पनि हामीले फेदको नजिक नजिक हालिसकेपछि यसको गन्धको कारणले गर्दा धेरै हदसम्म, लगभग 100मा 100 हट्छ हट्दैन म भन्न सक्दिनँ, तर धेरै हदसम्म यसलाई हामीले हटाउन सकिँदो रहेछ। र यो विधि मैले आफैले गरेर, यो वैज्ञानिक आधार चाहिँ होइन है साथीहरू, फेरि वैज्ञानिक आधार यही आधार हो भन्ने चाहिँ ठम्याइ नगर्नु होला, तर यो आधारबाट पनि हामीले चाहिँ यसरी चाहिँ किराहरू चाहिँ हटाउनका लागि असाध्यै सजिलो तरिकाले सफल भइसकेका छौँ। हामी आजै सफल भइसकेका छौँ, भोलि पनि हामी यसरी सफल भइरहेका छौँ। यस्तो अवस्थाको हामीले जुन बनाइरहेको छ नि, यहाँ हेर्नुहोस्, यो भित्री भागमा यहाँ किरा यस्तो यस्तो किराले, यो किराले यहाँ चाहिँ भित्रसम्म यी यसरी खाइरहेको छ है। यसरी चाहिँ खाइरहेको छ है, यसरी खाइरहेको छ। यस्तो अवस्थामा बनाइरहेको छ भने चाहिँ हामीले यो अवस्थामा हेर्नुहोस् है मकै, आहा अहिले नै मकै सत्यानाश बनाइसक्यो। यहाँ हेर्नुहोस्, देख्नुभयो, हजुरले देख्नुभयो, यसको समाधान देख्नुभयो नि। हामीले समाधान चाहिँ के गर्न लागिरहेको छ भनेदेखि यसरी युरिया अर्थात् डिएपी हामीले यहाँ छ, यसको चाहिँ हामीले माथि छर हाल्दाखेरि यसरी केही भाग तलमाथि पर्न सक्यो, तर यसको विषले यो मकै चाहिँ मर्दैन है। फेरि यसको विषले मकै मर्ने सम्भावना हुँदैन। यहाँ चाहिँ पानीले पखालिहाल्छ, तर पानी आउने समय ठ्याक्क हुन पर्यो। यदि पानी आउने समय छैन भनेदेखि जति किराहरू भाग्नुपर्ने, जति किराहरू मर्नुपर्ने त्यो अवस्थाका किराहरू चाहिँ मर्न नसक्लान्। तर धेरै हदसम्म चाहिँ हामीले किराहरूलाई हटाउनका लागि यो विधि सबैभन्दा बेस्ट विधिका रूपमा हामीले लिन सकेका छौँ। यसरी फेदमा हाल्यौँ, यसरी त्योभन्दा पनि हामीले अझ देखाउन पर्ने, अझ प्रष्ट देखाउनु पर्ने चाहिँ हामीले यसरी मल हाल्दा फेदमा पनि गयो र माथिल्लो भागमा पनि गयो, दुवै ठाउँलाई हुने गरी त्यसरी यसरी खाइसकेका किराले खाइसकेका रुखहरूलाई हामीले यति सजिलो तरिका हामी चाहिँ बचाउन सक्छौँ नि है। यस्तो किराहरू त अब यहाँ यसरी मर्ने सम्भावना म्याक्सिमम् हुन्छ। हामीले जब हालिसकेका छौँ नि, हजुरलाई देखाउन चाहन्छु। यसरी हामीले यसरी चाहिँ किरा मर्छ यहाँ किरा क्लियर त हामीले देख्न अलिक सकिरहेको छैन होला, तर किरा मर्नका लागि सबभन्दा सजिलो तरिकाको रूपमा हामीले यसलाई अर्थाएका छौँ साथीहरू है। ल हेर्नुहोस्, यी यसरी चाहिँ हामीले धेरैभन्दा धेरै यसरी किरा चाहिँ हामीले देख्न सक्छौँ नजिकै। र यहाँ किरा छ, यहाँ किरा यसरी मर्छ साथीहरू। यसरी चाहिँ किराहरू चाहिँ मर्ने सम्भावना चाहिँ रहन्छ साथीहरू। त्यसैले गर्दा तपाईँ हामीले पनि यस्ता खालका जति धेरै मकैहरू खाइरहेको छ त्यस्तो अवस्थामा चाहिँ हामीले यसरी किराहरूलाई त्यस्तो औषधि हाल्दा यसरी हामीले मार्न सक्छौँ है। हेर्ने किरा देख्नुभयो, यसरी चाहिँ किरा हामीले मरिरहेको किराहरू पनि यसरी मार्न सकियो। यो चाहिँ हामीले गरेर देखाएको अनुभव र हामीले गरेको अनुभवमा हामीले भनिरहेका छौँ। अब समय चाहिँ यसलाई के हुनपर्छ भने प्रशस्त मात्रामा पानी आएको हुन पर्यो र पानी आइरहेको अवस्था हुन पर्यो। जब हामीले गुवामा हालेको गुवामा परेका कुराहरू पनि यसरी बाहिर आउन सक्ने हिसाबले हामीले काम गरेको हुन पर्यो। यसरी खाइरहेको हुनसक्छ। यसरी धेरै मात्रामा जति क्षति बनाइरहेको छ नि तपाईँको प्रत्येक गराहरू, हाम्रो त यत्रो गरामा हेर्नुहोस् है, परबाट देख्न पनि गाह्रो हुने अवस्थाका गराहरू छन्। यहाँबाट हेर्नुहोस् है, यसरी यति ठुल्ठुला गराहरू छन्। यी गराहरू चाहिँ तपाईँले त्यो के भन्दा पनि ठुलै ठुला गराहरू नै यसरी मकैहरू छन् र यो जन्मिएका मात्रै मकै छन्, धेरै ठुला भएका छैन, जन्मिएका भनौँ न है, धेरै पनि नभनौँ, जन्मिएका मकैहरूमा चाहिँ यसरी ठुलो क्षति बनाइरहेको छ। यसरी हामीले हालिरहेका छौँ र केही भाग भित्र परेका छन्, केही भाग बाहिर। मैले आज मात्रै हालेको छु। यहाँ चाहिँ किरा यहाँभित्र छ है साथीहरू। अब यो किरा म्याक्सिमम् मर्ने सम्भावनाको लागि हामीले यो गरिरहेका छौँ। यहाँ चाहिँ हामीले कोट्याएर पनि देखाउन चाहन्छौँ हजुरलाई। यी यस्तो खालको किरा हुन्छ, देख्नुभयो। यी यो खालको किराहरू हामीले देख्न सक्छौँ। त्यसैले गर्दा हामीले यिनलाई मार्नका लागि हो साथीहरू। यिनीहरूको गन्धले एक त भाग्न सक्ने सम्भावना र एक त हामीले यिनीहरूलाई चाहिँ सिद्ध्याउने उद्देश्यले, हटाउने उद्देश्यले हामीले गरिरहेका छौँ। यसै गरी हामीले नगर्ने हो भने तपाईँका जति छरेका मकैहरू छन् नि ती मकैहरू सत्यनाश हुने, सिद्धिने र काम नलाग्ने अवस्था हुनसक्छ नि। जसले गर्दा हामीले अर्को विषाक्त पदार्थ हाल्नुभन्दा दुईटै काम गर्ने, युरिया अर्थात् डिएपी मिसाइसकेपछि यिनीहरूलाई माटाको सतहलाई पनि अलिकति मलिलो हुने बिरुवाहरू आउने र किराहरूलाई पनि गन्धको कारणले हट्ने भए। सँगसँगै यहाँ हेर्नुहोस् हिँड्दैछ किरा, अब यसलाई छटपटी भइसकेको छ, किनभनेदेखि हामीले औषधि हालिसकेका छौँ नि त, जसले गर्दा यिनीहरू छटपटी भएर चाहिँ देख्न सक्नुहुन्छ। अर्को किरा यहाँ पनि देख्न सकिन्छ। हामीले जब औषधिहरू यिनीलाई चाहिँ प्रयोग गरिसकेपछि चाहिँ यसरी उनीहरूलाई छटपटी भएर चाहिँ उनीहरू भाग्ने अवस्थामा रहेका देख्न सक्नुहुन्छ हजुरले। त्यति मात्रै होइन, हामीले यो रुखमा यसमा पनि हुनपर्छ केही अलिकति मकैहरू चाहिँ अलिकति क्षति नै भएको हो भन्ने कुरा हामीले प्रष्टसँग यी किरालाई हेर्नुहोस्, यी यस्ता खालको किरा पनि यहाँ हुने भएकाले गर्दा अलिकति मकै चाहिँ सत्यनाशै सिद्धाउँछ जस्तो मलाई लाग्छ है। अझै पनि हामीले एक दुईपल्ट निरीक्षण गर्नुपर्छ। जस्तो हालेको मलको कारणले पनि अलिकति हट्ने सम्भावना त रहला नै होइन, तर जति हट्नुपर्ने त्यति चाहिँ हट्दैन कि। जस्तो किरा यहाँ हेर्नुहोस्, यी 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 किरा मैले प्रश्न देख्न सक्नुहुन्छ यो किरा यी। स्याउ स्याउ नै किराहरू छन् यसमा। त्यसैले गर्दा यस्ता खालका किराहरूबाट हटाउनका लागि हामीले यो विधिबाट अपनायौँ। 100% तपाईँले पनि यो गर्नुहोस्, अवश्य किरा हट्छ है।